नेपालको पूर्वाधार विकास आयोजनाहरू अलपत्र पर्नुमा मुख्य दोषी को हो? समयमै काम नगर्ने निर्माण व्यवसायी ठेकेदार कि मुलुकको जटिल सार्वजनिक खरिद ऐन वा कानून? भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल निर्माण ढिलासुस्ती हुनुमा केवल ठेकेदारलाई दोषी देख्छन्। तर कानून मन्त्री सुविता गौतमले भने पूर्वाधार आयोजना समयमै सम्पन्न नहुनुमा कानून पनि उत्तिकै दोषी रहेको बताउँछिन्। केही समय अघि सार्वजनिक रूपमै पूर्वाधार मन्त्री लम्सालले समयमै काम सम्पन्न नगर्ने र आयोजना अलपत्र पार्ने ठेकेदारहरूको खुट्टा भाँच्नुपर्छ भन्ने आक्रामक एवं विवादास्पद अभिव्यक्ति दिए। सोही अभिव्यक्तिका कारण निकै चर्चा र विवादमा आएका मन्त्रीको यो शैलीलाई लिएर निर्माण व्यवसायीहरूले चर्को विरोध समेत गरे। विरोध र आलोचना बढेपछि मन्त्री लम्सालले प्रतिनिधि सभाको बैठकमा उक्त अभिव्यक्तिको बचाउ र स्पष्टीकरण दिए। उनले आफूले भौतिक रूपमै कसैको खुट्टा भाँच्न खोजेको नभई ठेकेदारहरूले समयमै काम नगरिदिँदा आयोजनाको लागत बढ्ने र अन्तत व्यवसाय आफैलाई अप्ठ्यारो पर्ने भएकोले दबाव सृजना गर्न प्रतीकात्मक रूपमा मात्र त्यो शब्द बोलेको भनी बचाउ गरेका थिए। उनै मन्त्री लम्सालले मंगलबार राष्ट्रिय सभामा सांसदहरूको प्रश्नको जवाफ दिँदै ढिलासुस्ती गर्ने निर्माण व्यवसायीहरूलाई कारबाही गर्ने आफ्नो पुरानो अडानलाई परिमार्जित रूपमा दोहोर्याएका छन्। सरकारले सार्वजनिक खरिद ऐन संशोधनको प्रक्रियालाई अन्तिम चरणमा पुर्याएको र अब बन्ने नयाँ कानूनमा काममा हुने ढिलासुस्तीलाई समेत भ्रष्टाचारको परिभाषाभित्र समेट्न लागि उनले खुलासा गरे। सरकारको प्राथमिकता व्यवसायीलाई कालो सूचीमा राख्नु मात्रै नभए पनि सम्झौता समेत काम नगर्ने र 3 वर्षमा जम्मा 2% मात्र प्रगति गर्ने नन पर्फर्मिङ ठेकेदारहरूको ठेक्का सिधै रद्द गरी कारवाही अगाडि बढाइने उनले प्रश्न पारे। काठमाडौँ तराई द्रुत मार्ग फास्ट ट्र्याकमा पहिचान भएका 3वटा खराब ठेक्का रद्द गर्ने प्रक्रिया सुरु भइसकेको समेत उनले जानकारी दिए।
पटक पटक म्याद थप्दा पनि नसकेको अथवा नन पर्फर्मिङ कन्ट्र्याक्ट भने दुईटा लाइनबाट हामीले वर्गीकरण गरेको छौँ। एउटा नन पर्फर्मिङ कन्ट्र्याक्टमा चाहिँ एउटा कार्यालयको कारणले गर्दा डिले भएकोलाई त्यही हिसाबको समाधान हामीले समाधानको उपाय लगाएर समाधान गरी पनि सक्यौँ लगभग सबैजसो केसमा। र कन्ट्र्याक्टरको लापरवाहीको कारणले गर्दा फेरि रुग्न भएको आयोजनाहरूमा सबै रद्द पनि गरिसक्यौँ र कति अहिले रद्दको प्रोसेसमा छन् र कतिलाई चाहिँ हामीले सूचना दिएर कतिले चाहिँ काम अलमोस्ट 580वटा आयो त्यस्तो प्रकारको आयोजनामा यो सबै त्यही प्रकारको आयोजना तिनटै पुल त्यो क्याटेगोरीमा पर्छ र अहिले 300 हाराहारीको कन्ट्र्याक्टरले काम पनि सुरु गरिसक्नु भएको छ र अरू चाहिँ रद्द भइसक्यो र कालो सूचीमा गइसक्नु भएको छ धेरै निर्माण व्यवसायीहरू।
मन्त्री लम्सालका अनुसार काठमाडौँ तराई द्रुत मार्गमा प्राविधिक कारण र हाई फ्लड लेभल परिवर्तन भई डिजाइन परिमार्जन गर्नु परेकाले केही ढिलाइ भएको हो। पाल्पाको सिद्धबाबा खण्ड लगायतका सडकमा बजेट अभाव भएको भन्ने सांसदहरूको जिज्ञासामा उनले अत्यावश्यक सडकहरूका लागि कार्यविधि अनुसार बजेट व्यवस्थापन गरिने आश्वासन दिए। पुलहरूको हकमा पनि आवश्यकताका आधारमा व्यवस्थापन गरिने बताए।
हामीले बजेट एकमुष्ट शीर्षक सडक चौडाइ गर्ने भनेर एकमुष्ट बजेट राखौँ र हामीले मापदण्डमा के लेख्यौँ भने एक लेन सिङ्गल लेनमा भएको जिल्ला सदरमुकामसम्मको सम्पूर्ण सडक भन्ने बित्तिकै सबै नै पर्यो। त्यही भएर हामीले त्यसलाई चाहिँ थप ब्रेकडाउन गरेको छैनौँ। र अर्को पालिका केन्द्रको पनि अहिले त्यो त बजेट बुकमै लेखेको छ, सबै पालिकाको केन्द्रसम्म दुई लेनको सडक नपुगेको ठाउँ लेखेको छ। सो सबै नै पुर्याउने गरेर 2800 किलोमिटरको टेन्डर खुलिसक्यो। यो पनि धेरै जसो सुदूरपश्चिम र कर्णाली प्रदेशमै यो केन्द्रित छ त्यो कार्यक्रमहरू।
पूर्वाधार मन्त्री लम्साल ठेकेदार र कर्मचारीलाई कस्ने नीतिमा आक्रामक देखिँदा कानून मन्त्री सविता गौतमले भने समस्याको अर्को गम्भीर पाटो कानूनी जटिलतामाथि प्रकाश पारेकी छन्। राष्ट्रिय सभामा सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083 माथि बोल्दै उनले सार्वजनिक खरिदसँग जोडिएका विद्यमान कानूनहरू अत्यधिक जटिल र संकुचित रहेको बताइन्। यसै कारण मन्त्री वा सरकारले चाहेर पनि धेरै पूर्वाधार आयोजनाहरू समयमै अघि बढाउन सकिरहेका छैनन्। संसदमा विधेयक ल्याएर नियमित प्रक्रियाबाट पास गर्दा धेरै समय लाग्ने र विकास निर्माणमा ढिलाइ हुँदा जनतामा चरम असन्तुष्टि बढ्ने भएकाले सरकारले छिटोभन्दा छिटो यो कानूनी गाँठो फुकाउन तत्कालका लागि अध्यादेशको प्राविधिक बाटो रोजेको समेत उनले प्रश्न पारेकी छन्।
यो बहुप्रतीक्षित विधेयक हो भनेर यहाँहरूले नै स्वीकार गरिसक्नु भएको विषय छ। सार्वजनिक खरिदसँग जोडिएको धेरै कानुनहरू चाहिँ जटिल भएको, निकै सङ्कीर्ण भएको कारणले गर्दाखेरि पूर्वाधार आयोजनाका कामहरू हामीले चाहँदा चाहँदै पनि सबैले, म मान्यज्यूहरूलाई यति आग्रह गर्न चाहन्छु, यति निवेदन गर्न चाहन्छु, हिजोको दिनमा यहाँहरूले पनि सरकार बनाउँदै गर्दाखेरि यहाँहरूकै साथीभाइहरू पनि मन्त्री हुनुभयो, कति यहाँहरू पनि मन्त्री हुनुभयो होला, त्यतिखेर यहाँहरूको नियतमाथि मेरो प्रश्न छैन, तर यहाँहरूले चाहँदाखेरि पनि कति काम नभएका कुराहरू यहाँहरूलाई थाहा छ। तिनै गाँठो फुकाउनको लागि आजको यो सरकारले के गर्ने त भन्दाखेरि प्रयत्न गर्नको लागि अब कानुन यहाँहरूले भनेको जस्तो स्वाभाविक हिसाबले विधेयकको रूपमा ल्याउँदाखेरि पनि हुन्थ्यो, त्यो गर्न पनि सकिन्थ्यो, तर समयका हिसाबले छिट्टै गाँठो फुकाइहालौँ न त भनेर अध्यादेश मार्फत ल्याउने सरकारको चाहिँ उद्देश्य रह्यो त्यो तत्कालीन अवस्थामा। यो गाँठो जति जटिल छ यसलाई चाहिँ हामीलाई समयमा काम गर्न दिँदैन, त्यही भएर यसलाई चाहिँ संशोधन गरौँ भनेर अध्यादेश मार्फत लिएर आइयो।
बालेन शाह नेतृत्वको वर्तमान सरकारका दुई मन्त्रीहरूको यो प्रस्तुतिले के देखाउँछ भने सरकार पूर्वाधार विकासको सुस्त गतिलाई लिएर गम्भीर छ। मन्त्री लम्सालको जोड ढिलासुस्ती गर्ने नियत भएका निर्माण व्यवसायीलाई दण्डित गर्ने र कामलाई उत्तरदायी बनाउनेतर्फ छ भने मन्त्री गौतमको जोड काम गर्न खोज्ने तर कानुनी अडचनमा फस्ने प्रणालीलाई सरलीकृत गर्नेतर्फ छ। अन्तत प्रस्तावित नयाँ सार्वजनिक खरिद ऐन संशोधनले समयमै काम गर्नेलाई प्रोत्साहन र ढिलासुस्ती गर्नेलाई आर्थिक भ्रष्टाचारको कसुरमा जेल हाल्ने बलियो आधार तय गरेमा मात्र नेपालको पूर्वाधार क्षेत्रले गति लिने देखिन्छ।